परमेश्वरले मानवतासँग गर्नुभएको करार सबैभन्दा पहिले लेवीसँग गरिएको थियो, जो पुजारी वर्गका थिए। लेवीहरूको आफ्नै घर अनि जग्गा थिएन, उनीहरूको आय स्रोत पनि थिएन। उनीहरू दशांशमा भर पर्नु पर्थ्यो, उनीहरूको काम अनुसारको, उनी र उनीको वंशहरू। उसको आत्मिक काममा सबै कुरा भर पर्थ्यो। अनि परमेश्वरले निम्न कुरा मलाकीको पुस्तकमा भन्नुभयो, 2:5मा, मेरो करार त्यससँग थियो, जीवन र शान्तिको करार। यही करार उहाँको हामीसँग छ र मेरो सम्मान गरोस् भनेर मैले ती त्यसलाई दिएँ र त्यसले सम्मान गर्यो र मेरो नाउँको श्रद्धापूर्वक भय मान्यो। येशूको नाउँ हामीलाई चाहिने सबै कुरा हो। उहाँको नामले हामी जादुटुना, बोक्सी विद्यालाई उल्टाउन सक्छौँ। हामी अस्वस्थता, रोग, कष्टहरूलाई र मृत्युको शक्तिलाई पनि समाप्त गर्न सक्छौँ। उहाँको नाउँमा अझै धेरै हामी विजयी हुन सक्छौँ। येशूसँग खडा रहनुहोस्, किनभने उहाँ तपाईँको जीवनमा अचम्म र उदेकको काम गर्न चाहनुहुन्छ, यदि तपाईँले उहाँको इच्छा पुरा गर्नुभयो भने। के अब हामी प्रार्थना गरौँ? पिता, हामी ती सबै दाजुभाइ दिदीबहिनीको तर्फबाट तपाईँसँग प्रार्थना गर्न चाहन्छौँ जसले तपाईँलाई माया गर्छन्, जसले तपाईँको इच्छा पुरा गर्छ र जो विजयको जीवन जिउन चाहन्छ। अब दुष्टले यो व्यक्तिलाई निरन्तर कष्ट दिन अब सक्ने छैन। हामी यो दुष्टलाई बाहिर निकाल्दछौँ। त निस्किनुपर्छ, टाढा गइहाल र फेरि फर्केर नआइज, कहिले पनि पछि हटिहाल। यो मेरो आज्ञा तँलाई हो, येशूको नाउँमा। प्रभुले तपाईँलाई आशिष दिउन्।